बर्दिया जिल्लामा रहेको सानोश्रीताराताल नगरपालिका सुरक्षाको दृष्टिकोणले ज्यादै संवेदनशील क्षेत्र मानिन्छ। खुला सिमानाका कारण चोरी, डकैती र लुटपाटका घटना रोकिएका छैनन्। सीमा क्षेत्रमा बढिरहेका यस्ता घटनाले त्रसित बनेका स्थानीय ढुक्कसँग निदाउन सक्दैनन्। भारतीय बजारमा लाग्ने बठनिया बजारले यहाँको व्यवसाय धराशयी बन्दै गएका छन्। प्रहरीको जनशक्ति कम हुँदा लागु औषधको कारोबार र तस्करी खुलेआम बढिरहेको छ। यसरी जिल्लावासीको अभिभावक रहेको जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रशासनले यहाँको समस्याको बारेमा खासै चासो नराखेको भन्दै सानोश्रीताराताल नगरवासीमा सरकारका निकायप्रति गुनासोहरूका चाङ बढिरहेका बेला नेपाल प्रहरीले सुरु गरेको प्रहरी मेरो साथी अन्तर्गत नागरिक सुनवाई कार्यक्रम नगरपालिकामा हुने भएपछि भेला भएका स्थानीय बुद्धिजीवीले खुलेर आफ्ना असन्तोष पोखे। कार्यक्रममा बोल्दै एक स्थानीय।
प्रहरी दाजुभाइहरूले भन्दाखेरि गाह्रो नमान्नु होला, तपाईँहरूले हेलमेट लाएर नहिँडे पनि हुने, अनि सर्वसाधारणले कहिलेकाहीँ हेलमेट बिर्स्यौँ भने त्यसमा पनि तपाईँहरूले कडा कारवाही गर्ने। पहिला आफू सुध्रिनुहोस्, आफूले नियम कानुन पुरा गर्नुहोस्, अनि जनतामा पनि लागू गर्नुहोस्। अनि हामी पनि भन्छौँ कि तपाईँहरूले किन गल्ती गर्नुभयो। सानोश्रीमा विभिन्न किसिमका घटनाहरू व्यापक रूपमा घटिरहेका छन्। अहिले हेर्नुहोस्, अहिले भर्खरै तपाईँहरू छान्न चाहनुहुन्छ, छापा हान्न चाहनुहुन्छ भने जानुहोस्, यो एरियामा गएर छापा हान्नुहोस्, कति मान्छे व्यक्ति भेटाउनुहुन्छ। घर घरमा लागु पदार्थ ओसार पसार छ। बठिनिया बजारमा डेली सोमबार र बिहिबारको लागि त्यहाँबाट ओसार पसार भइरहेको छ। खै बारम्बार हामीले भन्दा पनि तपाईँहरूले हाम्रो कुरा किन सुन्नु भएको छैन?
पछिल्लो समयमा झाँगिँदै गएको आधुनिक संस्कारले विकृतिका नयाँ रूप देखाउँदै गएको छ। यौन हिंसा, लागु औषधको प्रयोग, घरेलु हिंसाले सबै क्षेत्रमा नकारात्मक असर पारेको छ। समयको आधुनिकतासँगै समाजमा हुने यस्ता विकृतिजन्य घटना रोकिँदैनन्, बरु बढ्दै जान्छन्। त्यसैले फरक यति हो, त्यस्ता विकृतिलाई न्यूनीकरण गर्न हामीले कति पहल गर्छौं। सानोश्रीताराताल क्षेत्रमा लागु औषधको प्रयोग गर्ने युवाहरूको संख्या कहाली लाग्दो रूपमा बढिरहेको छ। कार्यक्रममा बोल्दै अर्का एक स्थानीय।
र यो चौकीकै पछाडि एरियामा पनि लागु पदार्थको त्यहाँ बढी एकदम दगदगी छ, त्यो पनि बुझ्नु होला। चौकीकै नजिक नजिकमा यो एरिया र एउटा दुर्गापुर यो स्कुल एरिया छ, त्यहाँ पनि लागु पदार्थको बढी हुन्छ, स्कुलमा पनि हुन्छ।
यसरी सबैका समस्यालाई सुन्न बर्दियाका प्रमुख जिल्ला अधिकारी विष्णु बहादुर थापासँगै सानोश्रीताराताल नगरपालिकामा आउनुभएका बर्दियाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर बोहराले सबैको समस्या सुनेपछि भन्नुभयो,
त्यो मान्छे त मलाई थाहा छ नि खान्छै खानु ने, त्यसलाई कस्टडीमा राख्दाखेरि यहाँ हेर्नुहोस् है, कस्टडीमा राख्यो त्यो नसुत्नु सक्छ, जब त्यसको नसा गयो त्यो तडपिने, त्यसले यति दुःख दियो कि त्यसलाई रातभरि हस्पिटल लानुपर्ने हो। अब अरू कुरो यहाँ के हुन्छ भने भोलि त्यसलाई केही भयो भने त अब तपाईँहरू नै भने यसले पुलिसले लियो, भित्र पिट्यो पिट्यो पिट्यो, अहिले त्यो त आरोप त तपाईँहरू लाउनुहुन्छ होइन। तर त्यो कस्तो छ भने त्यस्ता कतिपय व्यक्तिहरू पाँच सातजना जति तिन चारजना यहाँको कारवाही भइसकेको छ र तपाईँहरूले प्लिज त्यसरी ल्याइसकेको मान्छेलाई सिफारिस गर्दा सरी छोडिदिनु पऱ्यो कि हो भनेर त्यसो नगरिदिनु होला, किनभने त्यो साँच्चै बिग्रिसक्यो, तिनीहरू यहाँबाट मान्छेहरू बिग्रेको छ, हामीले पनि त्यो कुरा जानकारी पाएका छौँ।
उहाँले भने जस्तै पहुँच र स्वार्थको राजनीतिले सानोश्रीताराताल क्षेत्रमा कतिपय विकृति बढाइरहेको पाइन्छ। नागरिकले प्रहरी प्रशासनले समाजलाई सही बाटोमा हिँडाउन सक्छ भनेर विश्वास र भरोसा गरेका हुन्छन्। सोही अनुसार समाजको सही अभिभारा बोकेर हिँडेको प्रहरी प्रशासनलाई नागरिकले पनि साथ दिनुपर्छ। समाजको विकृति हटाउन प्रहरी र नागरिक बीचको सम्बन्ध सुमधुर हुनुपर्छ। तर समाजमा हुने सबै आपराधिक क्रियाकलापको सबै दोष प्रहरीमाथि थुपारेर सानोश्रीताराताल नगरपालिकावासी आफूहरू पन्छिन खोज्नु राम्रो होइन। कतिपय ठाउँमा आफूले गल्ती गरे पनि प्रहरी कर्मचारीले प्रयोग गरेको मिठो बोली र नरम व्यवहारलाई उनीहरूको कमजोरी सोचेर उनीहरूमाथि नै जाई लाग्ने र राजनीतिक भनसुन र पावरको कुरा गर्ने तपाई हाम्रो व्यवहार के साँच्चै सही छ त? हो, यस्ता विषयमा सबै प्रहरी कर्मचारी र सबै नागरिकहरू दोषी छैनन्। प्रहरीभित्र र नागरिक समाजमा पनि कतिपय यस्ता घटनाको प्रतिनिधित्व गर्ने पात्र छन् जसले सिंगो समाज र प्रहरी प्रशासनलाई नै बदनाम गराउने काम गरिरहेको छ। आफ्नो कर्तव्य पालनाको सिलसिलामा होस् या आफ्नो ड्युटी सकिएको अवस्थामा होस्, प्रहरी कर्मचारीले सार्वजनिक स्थानमै धुम्रपान र मद्यपान सेवन गरिदिँदा नागरिकहरूमा प्रहरी प्रशासनप्रति विश्वास घटेको छ। त्यसैले स्थानीय नागरिक समाज र प्रहरी दुवै पक्षबाट न्यूनतम लचकता, सहकार्य र विश्वासपूर्ण वातावरणमा काम गरेर परिणाम देखाउन सके मात्रै वर्दीका र बिना वर्दीका सबैले भन्नेछन् प्रहरी मेरो साथी। रेडियो फुलबारी एफएमका लागि प्रेम बुढा, सानोश्रीताराताल नगरपालिका।